पल शाहले यही माघमा धुमधामका साथ बिहे गर्दैछन् भनेर सामाजिक सञ्जालले यति बेला तातो खबर लिएर आएको छ है। साँच्चै नै पल शाहले कोसँग बिहे गर्दैछन् त? यसै विषयमा हामीले विस्तृत भिडियो लिएर तपाईँहरूको सामने आइसकेका छौँ। साँच्चै नै चारवटा भिडियो हामीले तपाईँलाई देखाउनेछौँ। त्यो भिडियो हेरिसकेपछि पल शाहले बिहे गर्दैछन् कि छैनन्, कोसँग गर्दैछन्, दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि यति बेला सामाजिक सञ्जाल पुरै तताएको छ के सर पल शाहको बिहेको कुरालाई लिएर।
हजुर हजुर,
सत्य तथ्य कुरा के हो त? के पल शाहले बिहे गर्दैछन्?
यस्तो छ कि सर, अब मङ्सिर महिना लायो, मङ्सिर महिना लाएर पनि अब लगभग 21 गते आइसक्यो होइन, भनेपछि अब बिहेको सिजन त चल्दैछ।
चल्दैछ।
यही क्रममा अब बिहेको कुराकानी चल्नु नौलो कुरो त होइन, तर योभन्दा अगाडि पनि एकचोटि तपाईँलाई थाहा छ बिहेको कुरो पल शाहको चलेको थियो रामायण फिल्म आउने बेलामा।
थियो।
त्यति बेला रामायण फिल्मको पोस्टर चाहिँ जुन विवाह गरेको पोस्टर के हिरोइनसँग बिहा गरेको पोस्टर थियो नि त, त्यो पोस्टर सार्वजनिक भएर लौ पलले बिहा गर्ने भयो अब भनेर हल्ला चलेको थियो होइन।
अहिले नि हचुवाई हो कि के हो?
त्यो हल्ला हल्लैमा सीमित भयो त्यो चाहिँ। यति बेला चाहिँ के भयो भन्दा अलिक गोप्य खबर साथ चाहिँ पल शाहको विवाह हुँदैछ भन्ने कुरा आएको छ। र यति बेला फेरि सानातिना मिडियाले मात्रै यो कुरा चलाएका छैनन्, ठुला ठुला मिडियाले पनि, अलि ठुल्ठुला मिडियाले पनि यो विषयमा चर्चा परिचर्चा गरिरहेका छन् है।
अलि ठुल्ठुला मिडियाहरूले पनि कुरा गरेछन्।
त्यही भएर हामीले पनि अब यसको दुधको दुध पानीको पानी खोतल्न त पर्यो, के हो यो खास कुरो होइन, कुरोको चुरो अनि मल्लिका महतसँग हुन सक्ने सम्भावना छ भनेर धेरैले भनिरहेको अवस्था छ।
गर्यो।
यो चुरो पत्ता लगाउनु चाहिँ हामी तपाईँलाई चारवटा भिडियो देखाउन गइरहेका छौँ है। सबैभन्दा फर्स्टमा म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि अर्को गरेर चारवटा देखाउँछु। सबैभन्दा फर्स्टमा चाहिँ म तपाईँलाई चारवटा भिडियो देखाउँछु, अनि त्यसपछि बल्ल यसको अझै चुरो निर्णय चाहिँ म दिन्छु है त। ल हेर्नुहोस्, सबैभन्दा फर्स्टमा पहिलो भिडियो हेरौँ।
ल।
ल हेर्नुहोस् यहाँ के भनिएको छ।
पल शाह माघ महिनामा बिहे बन्धनमा बाँधिँदैछन् दर्शकबिन।
अरे बाप,
यो मलाई एक्सक्लुसिभ रूपमा जानकारी प्राप्त भएको छ र मैले विशेष गरी पलले बिहे गर्न लागेकी युवतीको तस्बिर, उनको बारेमा डिटेल रूपमाहरू मैले कलेक्सन गरिरहेको छु।
ल हेर्नुहोस् है।
यस
तपाईँलाई कुनै दिन सार्वजनिक गरौँला।
भनेपछि उहाँले पनि भन्नुभयो होइन, उहाँले अब उहाँ पनि त जस फिल्म लाइनको एउटा फेमसै व्यक्ति हुनुहुन्छ होइन, उहाँले भन्नुभयो पल शाहको विवाह हुँदैछ होइन। अब गोप्य स्रोतबाट चाहिँ थाहा पाउनु भएको, कलेक्सन पनि गर्दै हुन्छ, चाँडै उहाँले डिटेल ल्याउँदै हुनुहुन्छ अरे होइन। अब अर्को हेरौँ, अर्को अब रजतपथ
उहाँ पनि अब प्रख्यातै हुनुहुन्छ होइन, फिल्म लाइनको राजा हो, फिल्म क्षेत्रको पत्रकारकै राजा हुनुहुन्छ उहाँ होइन।
अङ्कल हो, फिल्म क्षेत्रको पत्रकारको त मुख्य नै हुनुहुन्छ उहाँ होइन। रजतपथजी उहाँले पनि ल हेर्नुहोस् के भन्नुभएको छ।
हामीले पाएको सूचना अनुसार आगामी माघ महिनाभित्रमा पलको विवाह हुँदैछ अरे।
है के हो
ल हेर्नुहोस्,
पलकी हुनेवाला दुलही बेहुली एमालेको विद्यार्थी नेता रहेको हामीले जानकारी पाएका छौँ।
दुलाको फोटो धरी छ त
भित्रभित्रै विवाहको तयारी जोरसोरले चलिरहेको समेत चर्चा छ।
है।
यदि यो कुरा सत्य हो भने पललाई अग्रिम बधाई छ, शुभकामना पनि छ सफल दाम्पत्य जीवनका लागि।
ल
तर हेर्नु है सर है, तर यो कुरा सत्य हो भने उहाँलाई फेरि बधाई छ भन्ने कुरा गर्नुभयो फेरि होइन, अरे टाइपकै भयो।
होइन, अरे टाइपको भयो पनि हुँदैछ, जस माघमा हुँदैछ अरे, त्यसको तयारी पनि हुँदैछ अरे भन्ने सुनिएको छ।
ल एक्ज्याक्ट चाहिँ अझै भएन होइन।
यदि यो कुरा सत्य हो भने चाहिँ उहाँलाई अग्रिम बधाई छ अरे होइन।
भनेपछि के एमाले को विद्यार्थी नेता रे?
एमालेको विद्यार्थी नेता हुनुहुन्छ अरे होइन युवती चाहिँ, अनि उहाँको चाहिँ अब उहाँसँग बिहे हुँदैछ। अब को हुनुहुन्छ भन्ने कुरा त अब यो गोप्य विषय नै रह्यो, तर जे होस् लगभग लगभग माघमा चाहिँ अब हुन्छ नि झ्याकुटी पार्ने चाहिँ योजना बनाएका छन् अरे पल शाहले भन्ने कुरो यहाँ पनि आयो।
अनि एउटा कुरा के सर, जस्तो माघी होला कि भागी होला?
यो त सर यसो हेर्दा त भागी त होइन, माघी नै हुन्छ जस्तो छ, भागी हुँदैन यो, माघी नै हुन्छ जस्तो छ।
माघी नै हो जस्तो लाग्छ है यो।
अब यहाँनिर कस्तो छ भने मल्लिका महत र सनिसा भट्टराईसँग हुन्छ कि भनेर मान्छेले अनुमान लगाइरहेको अवस्था छ।
अझै सनिसा भन्दाखेरि मल्लिका त झन् पिएम जोडी भन्छन् कि होइन?
ओ पिएम जोडी, प्रधानमन्त्री होइन, पौल र मल्लिका जोडी होइन। अब यो जोडीको विषयमा त खुब मार्केटमा हल्ला चलिरहेको छ होइन, उहाँहरूको गीतहरू जति पनि आउँछ एकदम फेमस हुन्छ होइन। अब मल्लिका महतसँग विवाह हुने कुरा चाहिँ कतिको सत्य हो त, यसलाई खोतलौँ है तपाईँलाई। अब यसमा चाहिँ पल शाहले मल्लिका महतको विषयमा के सोध्छन्, एउटा इन्टरभ्यूमा चाहिँ उहाँलाई सोधेको प्रश्नमा के भन्नुभयो हेर्नुहोस् है त, एकचोटि म त्यो भिडियो तपाईँलाई देखाइहाल्छु।
ल हस्।
हजुर,
ल हेर्नुहोस्,
मेरो एकदमै मलाई मनपर्ने हुन्छ नि एउटा अहिले चाहिँ हाम्रो, मलाई मात्रै होइन, हाम्रो दर्शकले लाखौँ
मनपर्ने जिब्रो फुत्केको त होइन नि,
जिब्रो हल्का चिप्लिएको हो कि?
करोडौँले मन पराएको एउटा जोडी छ हाम्रो पिएम भनेर। पिएमको मध्येको एम मल्लिकाजी हुनुहुन्छ। सो एकदमै हार्ड वर्किङ, अति नै डेडिकेटेड हुन्छ नि, काममा चाहिँ एकदमै डेडिकेसन भएको मल्लिका।
हो एकदमै राम्रो,
अनि जस्तो उहाँको फिल्मबाट थाहा हुन्छ नि त, भर्खरै अहिले सतीदेवी भन्ने फिल्म आएको थियो र अगस्ती भन्ने फिल्ममा आएको थियो र त्यहाँ काम गरेका अरू एक्टरले भन्नुहुन्छ कि मल्लिका कस्तो हार्ड वर्किङ रहेछ है, बाफरे, आफ्नो स्क्रिप्टमा बसिरहने, क्यारेक्टरमा बसिरहने भन्नुहुन्छ।
हजुर हो
सो एकदमै हार्ड वर्किङ हिरोइन भन्न चाहन्छु म।
एकदमै हो।
त्यो त लाखौँ करोडौँले मन पराएको तपाईँहरूको जोडी, तपाईँले चाहिँ
तपाईँले चाहिँ
होइन, राम्रो भएर त हामी काम गरिरहेको छौँ नि, हामी मिल्ने साथी हो।
जसरी दर्शकहरूले, लाखौँ करोडौँ दर्शकहरूले तपाईँलाई जोडीका रूपमा मन पराइरहेका छन्, तपाईँले चाहिँ जोडीको रूपमा मन पराउनु भएको छ कि छैन?
हजुर हजुर हजुर। मैले चाहिँ रिलको लागि चाहिँ जोडी नै हो होइन, मन पराएको छौँ हामीले एकअर्कालाई। तर रियलमा चाहिँ हामी उहाँको आफ्नै लाइफ छ, मेरो आफ्नै लाइफ छ होइन,
हो
सही हो।
भन्नुको मतलब उहाँको अर्कै बोयफ्रेन्ड छ, मेरो आफ्नै बोयफ्रेन्ड छ।
उहाँ आफ्नै त थाहा छैन, त्यो थाहा छैन, को होइन, त्यो होइन, त्यो होइन कि उहाँको पर्सनली के होला थाहा छैन होइन।
ए
खोतलिरहनु भयो उहाँले।
तर हामी भेट्ने भनेको यसरी सुटिङको बेला मात्रै भेट्छौँ हामी,
चुरो पत्ता लगाउँदै हुनुहुन्छ कि?
ए
र प्र्याक्टिस गर्नु पऱ्यो भने रिहर्सलको बेला भेट्छौँ। त्यो बाहेक चाहिँ मैले उहाँको पर्सनली कुरा चाहिँ थाहा छैन कि, मेरो कुरा चाहिँ थाहा नभएर चाहिँ
ए ए यति राम्री हुनुहुन्छ होइन, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, केही छैन भविष्यमा यस्तो सोच?
राम्री हुनुहुन्छ।
होइन। यस्तो हुन्छ, काम त हामी बुढो हुन्जेल नै काम गर्छौँ दुईजना होइन।
हो
ए
पल र मल्लिका मिलेर चाहिँ सायद पछि राम्रो स्क्रिप्ट पायो भने मुभी पनि गर्छौँ।
सही
तर त्यो बाहेक चाहिँ हामीले अरू सोचेको पनि छैनौँ, सायद त्योभन्दा बढी सोच्ने एउटा फुर्सद नभएर होला।
हो
उहाँले पनि सोच्नु भएको रहन्छ, मैले पनि उहाँलाई यही सोधेको थिएँ, उहाँले पनि सोच्नु भएको रहन्छ।
हजुर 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 हजुर। तर एकदमै हुन्छ नि, काम गर्दा चाहिँ अति नै इजी छ उहाँ चाहिँ होइन। मसँग काम गर्दाखेरि हामी एउटा फ्यामिली जसरी नै हामी चाहिँ, जस्तो हामी अहिले फ्यामिली हिसाबमा काम इन्टरभ्यू दिइरहेको छौँ भने चाहिँ उहाँसँग काम गर्दा पनि मलाई एकदम इजी फिल गर्छु
हो
सही हो।
मैले चाहिँ, त्यही नै हो।
एकदमै। भनेपछि पल्सा भित्र चाहिँ मल्लिका महतको विषयमा चाहिँ त्यस्तो प्रेमको प्रसङ्ग चाहिँ केही पनि छैन, सिर्फ एउटा साथी।
सिर्फ साथी।
किनभने यति खोताल्दा त कमसेकम फुत्किनु पर्ने हो होइन, होइन भने चाहिँ छैन रहेछ भन्ने कुरा यहाँ लगभग प्रश्न भयो।
हल्का त फुत्किनु पर्ने हो नि त।
अब मल्लिका महतजीले चाहिँ के सोच्नुहुन्छ हेरौँ है त, देखाइहालेँ।
उहाँ चाहिँ पल शाह।
हो
अब मैले चाहिँ उहाँसँग धेरै काम गरिसकेँ अनि एज अ को एक्टर चाहिँ I think एकदमै वान अफ the एकदमै कम्फर्टेबल काम गर्नेमा, अनि अल्सो एकदमै सपोर्टिभ हुनुहुन्छ।
हो हो कम्फोर्टेबल
सही हो।
एकदम एकदम
एकदमै सुट भइराख्दाखेरि पनि त्यो हेल्प गरिराख्नुहुन्छ कि, किनकि उहाँ त अब धेरै भयो नि त काम गरेर, अनि त्यो उहाँलाई सबै नै थाहा छ अब क्यामेरा कि लाइट्सहरू एकदमै धेरै ज्ञान भएको कारणले चाहिँ
सही हो सही हो एकदम
सिकाइरहनुहुन्छ
ठ्याक्कै अब कहिलेकाहीँ अब नमिलेको कुरा ठ्याक्कै अलिकति यस्तो गऱ्यो भने तिम्रो नि फेस क्यामेरामा देख्छ, त्यो अलिक टेक्निकल कुराहरू चाहिँ जस एकदमै गाइड गर्नुहुन्छ।
सही हो सही हो।
एक प्रकारको गुरु
गुरु
गुरु भन्दा नि गुरु नै त नभनौँ, तर एकदमै
गुरु नै अलिक नभन्नु पर्यो।
के भन्नु,
सपोर्टिभ को एक्टर।
हो
अब चाहेर पनि नचाहेर पनि एउटा प्रश्न चाहिँ जोड्नै पर्ने हुन्छ क्या, कहीँ
हजुर
जोड्नु पर्यो।
न कहीँ चाहिँ तपाईँसँग नाम जोडिन्छ क्या उहाँको, थाहा छ नि यहाँलाई
हजुर हो, अफकोर्स।
हो
किन जोडिएको यो?
त्यो चाहिँ अब कस्तो भयो भन्दाखेरि उहाँको र मेरो फर्स्ट हाम्रो कामबाट नै एकदमै नै फुलबुटेमा हामीले फर्स्ट टाइम काम गऱ्यौँ होइन। अनि फुलबुटे त धेरैजनाले नै रुचाइदिनु भएको छ, धेरैजनाले हेरिदिनु भएको छ, अनि त्यहाँबाट I think हाम्रो एभ्री प्रोजेक्ट नै एकदमै राम्रो गर्छ कि।
हो
सो I think उहाँ र मेरो ग्रह पनि एकदम मिल्छ जस्तो लाग्छ मलाई,
फुलबुट्टे सारी होइन,
ए
किनकि हामी दुईजना मिलेर काम गर्दाखेरि चाहिँ राम्रै नै हुन्छ जस्तो। अनि सो त्यो हुँदाखेरि चाहिँ
ग्रह मिल्छ भनेको चाहिँ के लगेर देखाउनु भएको थियो ज्योतिषमा?
होइन, त्यो त यत्तिकै भनेको, अब सँगै
ए
गर मिल्छ देखाउनु त भएको थिएन कतै अरे।
काम गर्दाखेरि लाइक राम्रै आउटकम आउँछ नि त। सो सायद त्यही त एनर्जी मिल्छ होला, त्यो कम्प्लिमेन्ट गर्छ जस्तो कि एकअर्काको एनर्जीले। अनि त्यही नै होला।
त्यो ग्रह मिलेर मात्रै तपाईँहरूको कुरा काटिएको हो त?
ए होइन होइन, त्यही अब उहाँको र मेरो पेयरिङ पनि एकदमै रुचाइदिनुहुन्छ होइन, अनि राम्रो पनि देख्छ स्क्रिनमा।
हो
अनि सो त्यो राम्रो देखेको भएको कारणले चाहिँ अब कतिजना अब भनौँ न हामीलाई माया गर्ने हरूले चाहिँ साँच्चीकै नै भइदियो हुन्थ्यो भन्ने त्यो आशा राख्नुहुन्छ कि।
हो
अनि
सम्भव छ?
सम्भव छ।
यस्तो हुँदो रहेछ अब कतिचोटि चाहिँ भनौँ न एकदमै हेर्दाखेरि पर्फेक्ट देखे पनि सबै कुरा मिल्नु पऱ्यो नि त होइन। सो त्यो वेमा चाहिँ अब प्लस उहाँको र मेरो त सम्बन्ध भनेको एकदमै नै भनौँ न एकदमै सपोर्टिभ र प्रोफेसनल नै छ।
सही हो।
इभन हामी काममा हुँदाखेरि पनि।
त्यही त, धेरै दर्शकहरूले तपाईँहरूको जोडी चाहिँ वास्तवमै जीवनमै जोडी बनोस् भन्ने
हजुर त्यो चाहिँ एकदमै आशा चाहिँ राख्नुहुन्छ उहाँहरूले।
आशा राख्नुहुन्छ, के त यो सम्भव छ
हजुर
आशा राख्नुहोस्।
कि छैन त?
ए यो चाहिँ अहिले चाहिँ अब कस्तो भन्दाखेरि छैन नै जस्तो लाग्छ होइन, किनकि अहिले उहाँको साइडबाट पनि केही छैन, मेरो साइडबाट पनि केही छैन। अनि त्यो दुइटा त्यो कुरा चाहिँ हामी दुईजनालाई नै थाहा छ र हामीलाई जो जो चाहिँ चिन्नुहुन्छ पर्सनली उहाँहरूलाई पनि थाहा छ।
हो
सो
हो एकदम एकदम
उहाँ जस्तो श्रीमान पाउनुभयो भने,
I think उहाँ एकदमै फ्यामिली म्यान नै हुनुहुन्छ होइन, फ्यामिलीको लागि एकदमै नै सबै कुरा नै गर्नुहुन्छ र एकदमै जस्ट फ्यामिली पर्सन हुनुहुन्छ।
पाउनुभयो भने अरे
अनि फ्यामिली पर्सन त जहिले पनि एउटा भनौँ न श्रीमानको हिसाबमा चाहिँ I think उहाँले राम्रो नै गर्नुहुन्छ जस्तो।
फ्यामिली पर्सन हो। पल्सा त सही हुनुहुन्छ नि मान्छे त।
त्यही त, उहाँले तपाईँकोमा आएर चाहिँ माग्नुभयो, ल केटी
हजुर
के
माग्न आउनुभयो, ल
हजुर
हात माग्नुभयो भने
मल्लिकासँग बिहा गर्न इच्छा छ मलाई भन्नुभयो भनेदेखि तपाईँको उत्तर के हुन्छ?
उहाँले ए अहिले चाहिँ म चाहिँ उहाँसँग मात्रै होइन कि कोहीसँग पनि बिहाको बारेमा चाहिँ सोच्नै सक्दिनँ जस्तो कि, किनकि अहिले म जुन एजमा छु अझै बिहा भन्ने कुरा चाहिँ मेरो लागि अलिकति सेकेन्डरी, अलिक पर नै छ जस्तो लाग्छ। सो
फर्किनु भयो भने
यो त एकदमै हाइपोथेटिकल हुन थाल्यो। जस अहिलेको लागि चाहिँ त्यो चाहिँ मैले चाहिँ उहाँसँग मात्र नभएर कोहीसँग नि त्यो पोसिबिलिटी चाहिँ देख्दिनँ भनौँ न।
अब उहाँसँग एकदमै नजिकसँग जोडिएका कतिपय साथीहरूलाई पनि उहाँले आफ्नो बहिनीको बिहामा बोलाउनु भएन
अच्छा,
हजुर हजुर
होइन, तर तपाईँलाई
पोइन्ट आयो है, पोइन्ट।
पोइन्ट आयो।
देखेको थियो,
हजुर हजुर
तपाईँ पुग्नु भएको थियो।
ये
पुग्यो।
त्यो कारण पनि अन्तरङ्ग सम्बन्ध पक्कै छ भन्ने
मल्लिकाजीलाई मात्रै बोलाउनु भएको
ए I think त्यो वेडिङ पछि नै अझै त्यो न्युजहरू अझै सर्कुलेट
पनि अड्कलबाजी काटिन्छ क्या।
हो, सर्कुलेट भएको
चाहिँ भएको थियो। र त्यसमा चाहिँ सोल्ली हामी चाहिँ अब भनौँ न कतिचोटि काम गऱ्यो होइन, तर एभ्री टाइम कहिले पनि कुनै पनि कुरामा खिटपिट त्यस्तो केही पनि भएको छैन कि। सो मेरो साइडबाट पनि एकदमै पोजिटिभ छ उहाँको लागि, उहाँको साइडबाट पनि छ।
एकदम एकदम
अनि सो I think त्यही कुरालाई नै उहाँले रेस्पेक्ट गरेर मलाई इन्भाइट गर्नुभएको जस्तो लाग्छ।
ए तपाईँको साइडबाट पनि पोजिटिभ छ, उहाँको तर्फबाट पनि पोजिटिभ छ।
पोजिटिभ भन्नाले अब जस्तो मैले तपाईँको बारेमा सोच्दा नि म पोजिटिभ नै सोध्छु होइन, सो त्यो वेमा चाहिँ पोजिटिभ भनेको
पोजिटिभ
ए भनेपछि कुनै सम्भावना छैन अहिले, भविष्यमा पनि
छैन छैन, अब अहिले छैन, अब अहिलेकै हिसाबमा सोच्ने हो नि त
हो।
4 वर्षपछि
भविष्यमा नि। जस्ट अहिलेको लागि चाहिँ छैन भनौँ न।
तपाईँलाई माया गर्ने दर्शकहरूले जब तपाईँलाई जोडीको रूपमा हेर्न चाहिरहनु भएको छ जिन्दगीभर भने यसमा समस्या चाहिँ के छ त?
हजुर हजुर हजुर
समस्या के छ?
कस्तो हुन्छ भन्दाखेरि अब धेरै कुरा मिल्नुपर्छ नि त होइन।
हो,
अघि धेरै कुरा मिल्छ भने होइन त,
धेरै कुरा भन्दाखेरि अब
ग्रहै मिल्छ भने सक्नुभयो।
त्यो चाहिँ अब काम वाइजमा चाहिँ
घरै मिल्छ।
ए।
काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ।
एकदम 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 सही हो।
सही हो।
जस अब यो कुराहरू पनि हेरियो होइन, प्रकाश सुवेदीजीले सोध्नुभयो नि त के अरे मल्लिका महतलाई पनि पल्साको बारेमा, तर यहाँनिर यति धेरै खोतल्दा पनि कुरा केही फुत्केन भनेपछि जहाँसम्म मलाई लाग्छ होइन, उहाँहरू दुईजनाको रिलेसन भनेको प्रोफेसनल रिलेसन नै हो, कामको रिलेसन मात्रै हो। अब काम गर्दाखेरि रिलमा एउटा जोडी देखिन्छ भने रियलमा अलिक फरक हुनसक्छ नि त। सबैको सल्लाहले मात्रै त हुने कुरा त होइन होइन, उहाँहरूको पर्सनल लाइफ पनि त छुट्टै हुन्छ त्यो त होइन।
होइन।
अब रिलमा जोडी सुहायो भन्दैमा उसँग बिहा गर्नुपर्छ भने त छैन नि, त्यो त कतै पनि त्यस्तो त देखिए होइन नि त। त्यो त दर्शकहरूले मायाको कुरा भयो, साँच्चैकै त्यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन है। जहाँसम्म मलाई लाग्छ मल्लिका महतजीसँग चाहिँ लगभग लगभग उहाँको विवाह हुने सम्भावना मैले देखेको छैन, अनि सनिसा भट्टराईसँग पनि त्यति सम्भावना छैन। तर बरु यहाँनिर अलिकति कुरा चाहिँ जुन एमालेको विद्यार्थी नेता भन्ने कुरा आयो नि, बरु त्यतातिर चाहिँ केही सम्भावना छ कि
त्यतातिर चाहिँ केही छ कि त्यत्तिकै अब हावा नचली त पात त हल्लिन नि त सर, होइन?
हावा नचली पात हल्लिन्न सर, हल्लिन्न, यो सत्य कुरा हो। हावा त चल्यो, तर कुन किसिमको हावा चल्यो भन्ने कुरा हुन्छ कि अब फेरि फिल्मकै सुटिङको हो कि टाइपको हो कि होइन कि रियलै हो कि।
तर चल्यो भन्ने कुरा।
कहिलेकाहीँ मिडियाहरूले अलिकति चाहिँ मिडियाबाजी गरेर अलिकति भ्युजहरू कमाउने यताउता हिसाबले पनि अलिकति थोरै त्यो प्रोपोगान्डाहरू अलिक क्रिएट गर्ने पनि गर्छन्। अब हेर्नुहोस् न, यही विषयमा पल्साले के भनेका छन्, मेरो बिहेको खबरले म आफै चकित छु, साथीभाइहरूले गर्नुभएको चिन्ता र चासोको कदर गर्दछु, तर यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु कि यो सत्य होइन। ल हेर्नुहोस्, अफिसियली नै आयो नि यो सत्य होइन भनेर। भनेपछि यो बिहेको भनेको सबै हल्ला रहेछ, प्रष्ट मात्रामा देखिसकेको छ, हल्ला नै हो भनेर भन्दा चाहिँ फरक पर्दैन।
तपाईँलाई चाहिँ के लाग्छ, पल्साको बिहा भइदियोस् जस्तो लाग्छ लाग्दैन?
मलाई पल्साको बिहे भइदियो हुन्थ्यो जस्तो लाग्छ, जस यो माघमा नभए पनि अर्को माघसम्म भइदियो हुन्थ्यो जस्तो लाग्छ होइन। हुनु चाहिँ पर्छ, किनभने एज भइसक्यो उहाँको विवाह गर्नको लागि होइन, समय धेरै पनि अब उ गर्नु पनि ठिक हुँदैन होइन। जस विवाह भइसक्यो, एउटा राम्रो जोडी खोजेर चाहिँ विवाह गर्नुहोस् पलजी। यो भिडियो उहाँले हेर्नुभयो भने त्यो चाहिँ मेरो उहाँको लागि एउटा एज अ वेल विसर चाहिँ सन्देश रहेको छ सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, अब नेपाली कलाकारहरूलाई माया गरौँ, सम्मान गरौँ होइन सबैलाई। जस विवाह गर्नुभयो भने पनि राम्रै कुरा हो होइन, हाम्रो नेपाली कलाकारहरूको पनि पर्सनल लाइफ छ नि त, उहाँहरूको पर्सनल लाइफ पनि राम्रो होस्, यो चाहिँ मेरो शुभकामना रहेको छ। अन्तिममा यही हो सर।
सही हो, सही हो। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेट्नेछु, त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.